हाई साथीहरू, आज हामी आइसकेका छौँ एउटा नयाँ भिडियोको साथमा माइनक्राफ्ट सर्भाइभल मोड। हामी यसमा सर्भाइभल मोडमा भएर मात्र सबै कुरा गर्नेछौँ, जस्तै खाना खोज्ने, घर बनाउने र अरू अरू भेडाहरू पाल्ने, भेडा बाख्रा फार्मिङ गर्ने, आफ्नो लागि खाना पकाउने। ओ म अहिले त सुरुमा त क्रिएटिभमा रहेछु, रोक्नु है साथीहरू, म यस एकैछिनमा गइसकेँ। ल म सर्भाइभलमा गइसकेको छु। अब हामीले यहाँ क्रिएटिभ ए सरी सर्भाइभलमा बसेरै हामीले सबै कुरा पहिला सुरुमा मैले यहाँ क्राफ्टिङ टेबल बनाउन छ। क्राफ्टिङ टेबल बनाएपछि मैले त्यसबाट हामीले यहाँ सभल, पिक्याक्स र सोर्ड बनाउनु छ। हामीले सोर्ड बनाएपछि, मैले सोर्ड बनाएपछि एनिमलहरूलाई मारेर त्यसबाट त्यहाँबाट लेदर जस्तो लेदरहरू, लेदर मिट पाउनेछु र त्यसबाटै मैले आफ्नो लागि खाना खानेछु। अनि मैले अब भेडालाई पनि खोज्न, भेडा पायो भने मैले त्यसको उलबाट मैले बेड पनि बनाउन मिल्छ। त्यही बेड बनाउनको लागि, बेड पनि बनाउनको लागि मैले यहाँ क्राफ्टिङ टेबल चाहिएको छ। अब यहाँ मैले क्राफ्टिङ टेबल राखेर सोर्डहरू बनाउन गइरहेको छु। किन स्टिक नै चाहिन्छ क्या कि चाहिन्न? स्टिक चाहिन्छ कि चाहिन्न यार? स्टिक चाहिन्छ क्या? म सर्च गर्छु एकैछिन रोकिनु साथीहरू। म फर पिक्याक्स डोरको डोर होइन, पिक्याक्स चाहियो आफूलाई। पिक्याक्सको लागि खै just I need stick, yes I need the stick. And मैले स्टिक बनाइसकेको छु चार अलि धेरै बनाउनु पर्छ कि। ल मैले सबल पनि बनाइसकेँ, यहाँबाट पिक्याक्स पनि एउटा बनाइसकेको छु। अब यहाँ सोर्डको लागि अझै चाहियो मलाई, त्यही भएर अझै चारवटा स्टिक लिएर बनाइसकेको छु। र अब एउटा यहाँ सोर्ड बनाउनु गइरहेको छु मैले। र एउटा सोर्ड पनि बनिसकेको छ। ल अब हामी ब्लेजरको खोजीमा जाँदैछौँ, जाने हो। ब्लेजर पाइयो भने त्यहाँबाट हामीले सबै फार्मिङ गर्नको लागि चाहिने कुरा सबै पाइन्छ। अनि फार्मिङ यता के रहेछ यो, यसबाट के पाइन्छ? सिपलाई मारेर के पाइन्छ साथीहरू मलाई थाहा छैन, तपाईँलाई थाहा भने कमेन्ट बक्समा भन्न नभुल्नु होला। यता उल्फ रहेछ, त्यसलाई हान्यो भने फेरि हामीलाई नै मारिदिन्छ। अहिले सिल केही पनि बनाएको छैन, त्यही भएर। अब कता जाने हो साथीहरू? अब हामी भिलेजको खोजीमा जाँदैछौँ। अब कता कता घुम्नुपर्छ भिलेजरलाई खोज्न थाहा छैन। हामी यहाँ हिँडिरहेका छौँ, हिँड्दैछौँ। यदि हामीले भिलेजर पायौँ भने तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी यो पहाडमा चढेर हेर्नेछौँ भिलेजर कतै भिलेज देखिन्छ कि देखिन्न कतै। ल हामी चढ्दैछौँ। फाइनली गाइज हामीले एउटा भेडा भेटिसकेका छौँ, त्यसलाई मारी पनि सकेका छौँ। अर्को पनि भेडा भेटिसकेको छ साथीहरू, यसलाई पनि मारेर यसको उल लिनको लागि उल लिन गइरहेका छौँ। त्यसबाट हामीले बेड पनि बनाइन्छ। ल दुईवटा उल पनि बनिसकेको, अब एउटा मात्र भेडा भेटी हुन्थ्यो। यता डग रहेछ, त्यसलाई माऱ्यो भने फेरि आउँछ। यता ऱ्याबिट पनि रहेछ एउटा। अब एउटा मात्र उल चाहिएको, ए एउटा मात्र उल चाहिएको छ हामीलाई। अब त्यो उल कता भेटिन्छ थाहा छैन। यता विटको लागि हामीले सिडहरू जम्मा पनि गर्न छ, त्यो सिडहरू म जम्मा गरौँला पछि, त्यहाँ म घर बनाउने ठाउँमा गएपछि, आफूले काम बनाउने ठाउँ भेटेपछि। ल अब यता नि कतै, यता नि ल एउटा सिप रहेछ, यसलाई मारेर अब एउटा भेड बनाइहालौँ। ए रोके, ए रोके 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 रोके, कता भागिस्? यहीँ रहेछ। ल यो पनि मऱ्यो। अब एउटा बेड बनाउनको लागि हामीलाई क्राफ्टिङ टेबल चाहिन्छ। ल हामीले यहाँ बेड पनि बनाइसकेका छौँ एउटा। यसलाई फुटाल्नु पऱ्यो यार, क्राफ्टिङ टेबल आफूले लिएर जानुपर्छ। ल अब हामीले बेड पनि बनाइसकेका छौँ। राति पनि हुन लागिसकेको छ साथीहरू, भएको त छैन तर हुन चाहिँ लागिसकेको छ। हामी यहाँ ब्लेजको, ए यता बेरी पनि पाइएको छ साथी। हामीले एउटा बेरी, हामीले यहाँ बेरी, ओ बेरीले मार्यो, बेरीको रुखले पनि घोप्छ, काँडा हुन्छ र है। अब हामी यता गइरहेका छौँ। यता एउटा सी टर्टल रहेछ, सी टर्टललाई टेम गर्न मिल्छ, सी यसले मिल्छ र यसलाई सी ग्रासले मिल्छ क्या होइन। खै साथीहरू मलाई थाहा छैन होइन, तपाईँहरूलाई थाहा भने कमेन्ट बक्समा लेखिदिन नभुल्नु होला। अब हामी यहाँ भिलेजको खोजीमा गइरहेका छौँ। त कतै भिलेज यता के, एउटा मैले सिपको आवाज सुने जस्तो लाग्यो। अँ ऊ त्यहाँ सिप रहेछ, त्यसलाई मार्न पर्यो अब। ए सिप, यसलाई गएर अब मारिहाल्ने हो। यसलेबाट हामीले मिट पाइन्छ, मिट र मिट नि पाइन्छ, हामीले मिट पनि पाइन्छ अनि उल पनि पाइन्छ। मिट पाएपछि हाम्रो लागि हामीले फर्नेस पनि बनाउन, फर्नेस पाएपछि हामीले कोल पनि खोज्न जानुपर्छ अनि आइरन पनि बनाउन, आइरनबाट आइरन बकेट बनाएर हामीले फार्मिङको लागि वाटर पनि ल्याउन पर्ने छ साथीहरू। राति हुन लागिसकेको छ। यहाँ एउटा सानो केभ जस्तो रहेछ, त्यहीँ गएर सुत्नेछु म। अब यहाँ कोबल स्टोनहरू पनि रहेछ, त्यो कोबल स्टोन हो कि ग्राभल हो त्यो पनि रहेछ। हामीले त्यो बिहान उठेर खन्नेछौँ। र अब यहाँ बिहान भइसकेको छ। अब हामीले यहाँ पिक्याक्स निकालेर यो के हो भनेर चेक गर्ने हो। कोबल स्टोन रहेछ भने खन्ने हो अझै तलसम्म। सो चेस्टमा हेरौँ, कोबल स्टोनै रहेछ। अब कोबल स्टोन र ग्राभल दुइटै रहेछ क्या यहाँ। अझै तलतिरसम्म खन्दै जान्छौँ कि कोल पनि पाइन्छ कि गोल्ड नि पाइन्छ कि भन्ने आशा छ साथीहरू। अझै तल जानु पर्यो, अझै जाम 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 तल जाम, अझै तल जानु पर्यो। ए ग्राभल पनि कति धेरै ग्राभल, कोबल स्टोनभन्दा बढी ग्राभल। कोबल स्टोन अलिक धेरै जम्मा पारेर हामीले घर पनि बनाउन छ कोबल स्टोनबाटै। यति धेरै ग्राभल रहेछन् क्या भनेको। यहाँ खन्दै खनिरहेका छौँ। अब हामीले धेरै जम्मा पारेर घर पनि बनाउनु छ। हामी यहाँ खन्दैछौँ। फाइनली गाइज हामी खन्दा खन्दै धेरै हामीले 44वटा कोबल स्टोन जम्मा पाइसकेका छौँ। अब यसबाट हामीले क्राफ्टिङ टेबलबाट फर्नेस बनाउनेछौँ। कस्तो नलागेको होला। ल अब यहाँ हामीले फर्नेस बनाउन गइरहेको छौँ। एउटा फर्नेस भए पुग्छ। र अब हामी यहाँ फर्नेस त बनायौँ, तर के गर्ने कोलै भेट्टाइएको छैन साथीहरू। अब हामीले यहाँ भिलेजको खोजीमा चाँडै जानुपर्नेछ। यता कतै त पाइएला नि भिलेजरहरू यार। कहाँ छु र, कस्तो ठाउँमा रहेछ? आइल्यान्डमै छु क्या म त। त्यो पातकी ठाउँ हो। अगाडि घोडा पनि छ छन त, घोडाले हान्छ क्या हान्दैन हामीलाई त्यसलाई मार्न खोज्यो भने? साथीहरू भनिदिनु होला है, हान्छ कि हान्दैन। म यसलाई एकचोटि ट्राई गर्न छु हानेर। एकचोटि माउन्ट गर्छु, त्यसपछि हान्छु। ए हानिहालेँ। माउन्ट गर्ने भनेको कहाँ गर्नै पाइएन, झुकेर लगाएको होला हुन त माउन्ट गर्ने भनेको। अब यहाँबाट बोट बनाउनु पर्ने होला। ए पर्दैन बोट सोट बनाउन। टाढा टाढासम्म केही देखिएन यार। यता एउटा सानो आइल्यान्ड, म एउटा सानो आइल्यान्डमा आइसकेको छु। यतातिर भिलेजर पाइन्छ कि भन्ने आशा। यतातिर जाँदैछु म साथीहरू, यतातिर म गइरहेको छु पानीमा पौडी खेल्दै। त्योभन्दा अगाडि म यहाँ बोट बनाउनु ट्राई गर्छु। बोट BOAT boat boat. ए क्राफ्टिङ टेबल चाहिँदो रहेछ बोटको लागि। बोट क्राफ्टिङ टेबल फेरि कहाँ राखेँ? फर्नेस के भन्छ, क्राफ्टिङ टेबल राखिसकेको छु मैले। अब बोट बनाउनु ट्राई गरौँ। ए के बोटु लेखिदिउ त, कस्तै स्पेलिङ नमिलेको। बोटको लागि के चाहिँदो रहेछ? ओ ओकवुड प्लाङ्क चाहिँदो रहेछ। ओकवुड प्लाङ्क बनाउन के चाहिन्छ अब फेरि? त्यो त नेचर अटे, तर कोबल स्टोनमा त के भन्दैन। स्क्वायर लगबाट बन्छ कि? अन्त स्क्वायर वुड प्ल्याङ्क पो बन्दो रहेछ। सातवटा मात्र बन्यो, केही भन गाइज। त्यसले बन्दैन रहेछ भन्न त, स्क्वायर वुड प्ल्याङ्कले बन्दैन रहेछ। अरू बन्थ्यो कि अरू नै बन्दैन भन्न त के भन्नु। अब हामीले यहाँ सर्च गर्नेछौँ। ओकवुड डब्लु ओकवुड सर्च गर्ने छ। ओकवुड केसबाट पाइन्छ? ए नेचरमै पाइँदो रहेछ ओकवुड। अब हामी भिलेजको खोजीमा जानेछौँ। यो क्राफ्टिङ टेबललाई फुटालेर। ल अब यो सुगर क्यानलाई पनि फुटालौँ दुइटा भन्ने पनि पाइन्छ। सुगर क्यानबाट के भन्छ साँच्ची? पेपर बन्छ एउटा चाहिँ, त्यति थाहा। अर्को अब हामी यहाँ तैरिँदैछौँ। फाइनली गाइज मैले अगाडि एउटा भिलेज देखाए जस्तो लाग्छ, त्यो हो कि होइन थाहा छैन होइन। त यहाँ एउटा ग्रे के भन्छ यसलाई, ग्रे सिप रहेछ। त्यो ग्रे सिपलाई मारिसकेको छौँ हामीले। अगाडि मैले भिलेजर त देखाए जस्तो लाग्थ्यो। साथीहरू अगाडि भिलेजर छ कि होइन? छ साथी, तर डेड भिलेज पो परेछ। छ्या, कोही भिलेजर नि छैनन्, बरु अगाडि पम्किनहरू चाहिँ रहेछ। कुनै कुनै सेट छन्, कुनै कुनै भएका छैनन् सेट पम्किनहरू। अब यहाँ पम्किनको सिडहरू पनि लिएर त जानुपर्ने होला सबै पम्किनहरू। र मैले अब पम्किनलाई को सिडहरूलाई जम्मा पार्न गइरहेको छु। ए निस्के, आइज आइज आइज, सोड आइज, सोडले नै फुट्न फुट पम्किन फुट। सो फाइनली गाइज मैले सबै पम्किनहरूलाई लिइसकेको छु। तल एउटा भिलेजरको त घर त रहेछ। अब त्यहाँ गएर केही लुट पाइन्छ कि पाइन्न थाहा छैन। तलको घर चाहिँ कहाँबाट जाने? यता घन्टीहरू पनि रहेछ, ट्र्याप डोरहरू रहेछ। यो ट्र्याप डोरहरूलाई नि फुटाएर आम्मा कति टाइम लाग्यो यो घन्टी। यता ट्र्याप डोर, एउटा वुड प्ल्याङ्क, यो घन्टी नि लाउनुपर्छ। यता साइडमा के, यता क्याम्प फायर ब्लास्टो फर्नेस रहेछ। यता ब्लास्टो फर्नेस पनि मैले, ब्लास्टो फर्नेसको युज चाहिँ के हुन्छ, केले के काम गर्छ यसले, फर्नेस जस्तै हो र साथीहरू? तपाईँहरूलाई थाहा भने कमेन्ट बक्समा लेख्न नभुल्नु होला। ल अब हामी यहाँ यो क्याम्प फायर हो, कस्तो के हो यो क्याम्प फायर जस्तै हो क्या साथीहरू? क्याम्प फायर रहेछ भने त राम्रै भयो। यहाँबाट हामीले के पाइएको छ भने चारकोल पाइएको छ, चारकोल पाइएको छ। यता यहाँ हल्का ब्लर आएको छ, त्यसको लागि रियली रियली सरी। अब हामीले यहाँ चारकोलबाट के भन्छ, ए के चार्ज पो हो, चारकोलबाट अलि पछि गएर सर्च गरौँला। त्यहाँ भिलेजर घर रहेछ, तलतिर जानु पर्यो। यता सेड पम्किनहरू रहेछन्। यो घरमा केही पाइन्छ कि पाइन्न थाहा छैन। हो यहाँ यो त स्टोन कटर, स्टोन ब्ल्याक स्मिथको घर रहेछ क्या। स्टोन कटर ठोकेर केही पाइएला नि त्यो यहाँबाट। औ यहाँ यत्रो धेरै त्यो रहेछ पोलिस, के हो यो पोलिस स्टोन, पोलिस्ड स्टोनहरू रहेछ, पोलिस स्टोनहरू रहेछ। अब अरू घरहरू पनि लुट्न पर्छ हामीले। गाइज फाइनली लुट्दा लुट्दा अँध्यारो भइसकेको छ। अब म यहाँ सुत्न जाने बेला भइसकेको छ। अब हामी यहाँ क्राफ्टिङ टेबल फुटाल्दै छौँ। हामीले अब सुत्ने यो बेडलाई फुटालेका छौँ, तर अब अँध्यारो पनि भइसकेको छ, फेरि लाउनु पर्ने चाहिँ यहाँ केही नचाहिने कुराहरू मैले फाल्न गइरहेको छु, तपाईँहरू फाल्न पर्यो। यदि तपाईँहरूले भिडियो यहाँसम्म पनि हेरिराख्नु भएको छ भने स्क्रिनमा देखा झरी नै सब्सक्राइब गर्न नभुल्नुहोला। अब यहाँ बेड राखेर सुतौँ, सुत्नु अहिले यता आइज न, ए यता you made rest there monster, A monster नजिकै रहेछ नि। यता पोलिस स्टोनले कभर गरिदिउँ। यता पछाडि नि, ए ल यता अगाडि, ए सुतौँ, फुटाल्न अन्त सुत्न मिल्छ। अँ ल गुड नाइट साथीहरू। र अब हामी यहाँ उठिसकेका छौँ। अब यहाँबाट जाने बेला भइसकेको छ। यो डेड भिलेजबाट, काम नलाग्दो भिलेजबाट जाने बेला भइसकेको छ। अगाडि हल्का फुटालेको छौँ हामीले, तर अगाडिबाट नजाने छोडिदिनु, पछाडिबाट जानेछौँ हामी। यहाँ क्राफ्टिङ टेबल बनाएर मेरो पिक्याक्स फुटिसकेको छ। एउटा पिक्याक्स बनाउन गइरहेको छु मैले। यता खै के के भयो किन है साथीहरू। ल वुडन प्ल्याङ्कबाट फेरि मैले त्यही गल्ती गरेँ क्या, यस्तो भुलिरह। सोर्ड बनाइसकेको छु, स्टिक एउटा, पिक्याक्स नि एउटा बनाइसकेको, दुईवटा बनाइसकेको छु, एउटा बनाइसकेको छु कि दुईवटा बनाएँ मैले, थाहा नै पाइनँ यार। अब हामी यहाँबाट अब यहाँ फुटाल्न पिक्याक्स दुईवटा बनाएर रहेछु मैले। अब फुटाल्न, यो फुटाल्न गएर ए कति टाइम लाग्यो। ए छोरी पछाडिबाट निस्किने। अब यो कब स्टोन, कब वेब रहेछ त। ए मोसी स्टोनबाट, ए ट्र्याप डोर, आम्मामामा के के हो के के। अब यहाँबाट निस्किसकेको छु। यता सानो एउटा त्यो केप रहेछ, यहाँ सानो केपमा के भेटाइन्छ कि हामीले कोलसोल।
यहाँ के अरे यता पहिला यहाँ एउटा कोल भेट्टाइयो नि। ओ जम्बी आयो, जम्बी, ओ क्रिपर पड्की, ए क्रिपर पड्की, क्रिपर पड्केको लास्टै फाइदा हुन्छ हेर्नु है साथीहरू। यहाँ अलि अगाडि जानु, ए पड्की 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 ग्यास। अब हेर्नु है यता मैले कति धेरै त पाउँछु। ए यता पनि केप रहेछ यार, अनि हिँड्दैन हो, त्यही भएर हो कि आफू नजिक नजाने। अनि त्यसपछि हल्का त्यसलाई चार्ज हुन दिने, त्यसपछि पड्किँदाखेरि यति धेरै फाइदा हुन्छ देख्नु। अगाडि अब यताको यो सब यो पनि लिइहालौँ, यो क्राफ्टिङ टेबल नि। अनि यसो त केपमा गएर हेर्नेछु मैले के के पाइन्छ त्यहाँबाट। अब यहाँ म जाँदैछु। ओ एउटा जम्बी भिलेजर रहेछ, जम्बी भिलेजर त रहेछ। सोर्ड त मेरो ड्यामेज भइसकेको छ सबै, यसलाई मार्न पनि भ्याउँछु भ्याउन थाहा छैन। पहिला एउटा बेड राखौँ यहाँ, फेरि मरिहाल्यो भने कहाँबाट कहाँ जन्मिने यसलाई। अहिले यहीँ जन्मिन ठिक। यहाँ ल रिस्पन पोइन्ट सेट भइसकेको छ मेरो। अब यहाँ कहाँ त जम्बी भिलेजर आइसक्यो अट्याक हान्न मलाई। ल मैले यसलाई मारिदिन्छु। एरो के एरो के हो साथीहरू, मरिसकेको छ जम्बी भिलेजर। ल म खसेँ क्या, ए बचाएर हिँड्छु साथीहरू। म बाहिर निस्किसकेँ, तर मलाई चाहिएको यताबाट जान पर्यो। अब यताबाट तलतिर जान, यताबाट खन्दै गयो भने कोल पाइन्छ कि के के हुन्छ थाहा छैन। म यहाँ खन्दैछु खन्दैछु तलतिर पनि टर्च बनाउनको लागि पनि कोल चाहिन्छ यार, कोलै छैन। ओ म खसेँ यार, ए यहीँ त निस्क्यो। ओ यहाँ कोल रहेछ साथीहरू, कोल मैले भेटाइसकेको छु। अब यहाँ म खन्न गइरहेको छु कोललाई। ए आइज आइज, कोल अझै चाहियो मलाई, चाहियो मलाई कोल। के भयो मलाई कोल दे कोल। यस अझै तल अझै खन्न पर्यो, अझै खन्न पर्यो। यहाँ कोल अझै धेरै रहेछ साथीहरू। अब यहाँ मैले यहाँ कोल पाइसकेको, अब एउटा मात्र छ कि क्या हो, कि अलि धेरै हो, यति नै रहेछ कि। 5वटा कोल पाइसकेको छु मैले, 5वटा पाइसकेको, 9वटा पाइसकेको छु, 11वटा पाइसकेको छु। गर्दा गर्दा कतिवटा पाउँछु थाहा छैन। 12वटा पाइसकेँ। अब मैले आफ्नो खाना पकाउन पाउने छु। अब म बाहिर निस्केँ, अब बाहिर जानु पर्यो होइन। त्यसपछि यहाँ फर्नेस राखेर फर्नेसमा पकाउनु। ब्लास्ट फर्नेसमा के हुन्छ र? ब्लास्ट फर्नेसको नि एउटा युज हेर्न पायो हुन्थ्यो। फर्नेस लिएँ, फर्नेसलाई चाहिँ खाना पनि लिन त पर्यो। खै खाना नि लिने भनेको अहिले लिउँला, पहिला अँध्यारो ल र भएन हुन त। फर्नेस लियो, बरु पानी पर्ला जस्तो। चारकोलले त हुन्न यो। अनि फ्युलबाट मिट यहाँ पाक्दैछ। एकचोटि ब्लास्ट फर्नेसको युज हेर्नु पर्यो। बेरी खाम तेजेलसम्म मेरो लाइफ पनि बढेको छैन खाना नखाएर। यो बेरीले नि एक एक मात्र बढाउँदो रहेछ। जहाँ अब कतिवटा थियो मसँग, 7वटा थियो, 7वटै पाइन्छ क्या। वाह एउटा रह्यो, वाह वाह क्या ही भयो। ए दुईवटा खाना पाकिसकेको छ। म यहाँ त्यो लिएर चारकोल नि यसो, ए चारकोल नाच्यो फेरि कोल पनि लियौँ, त्यो पाक्दै छ। त्यो म ब्लास्ट फर्नेसको युज हेर्नु पऱ्यो यता। ब्लास्ट फर्नेसले के गर्छ? ब्लास्ट फर्नेसलाई पनि कोल चाहिन्छ कि केले पाक्छ कि ब्लास्ट फर्नेस चाहिँ केले पकाउँछ कि? फ्युलको लागि कोल त राखेँ, अब यहाँ मिट राखौँ न। चारवटा मिट लिएर, चारवटै लिएर अब यता गएर राखौँ त, पाक्छ र? किन पाक्यो? पानी परेर हो के भयो? पानी पऱ्यो यार साथीहरू, के गर्ने अब? अब एउटा ठाउँ खोज्नु पऱ्यो, खाली ठाउँ, त्यही गएर घर बनाउने हो मैले आज। अहिलेको लागि सानो घर बनाउने छु, त्यो लिइहालौँ पहिला। ए यता जा, यता नि यता जा, हो त्यहाँ जा, स्याबास। अब हामीले यहाँ घर बनाउनको लागि जाँदै थियौँ। ल फाइनली गाइज पानी रोकेको छ र हामी यहाँ घर बनाउने एउटा लोकेसनमा पुगिसकेका छौँ। अगाडि एउटा सानो केप पनि केभ देखा जस्तो लाग्यो मलाई, त्यहाँ केही पाइन्छ कि आइरन साइरन ओर्सोर केही त होला। साथीहरू यहाँ आइरन रहेछ, आइरन त त्यता यो वुडन पिक्याक्सले फुटालेर हामीले आइरन ओर पाइन्छ कि पाइन्न साँच्चै मलाई थाहा नै छैन। उही पाइएन यार, के गर्ने अब, हातले फुटाल्यो भने एकचोटि हेर्नु पर्यो यार। एकचोटि गर, ए उता जान, यता निस्के हातले पनि त यसो भन्नुहोस् न, उता चाहिँ एकैछिन एकैछिन एक ए म लेदर, मैले तपाईँहरूलाई भन्नु भुलेँ, मैले त्यहाँ लुट हान्दाखेरि लेदरको भेस्ट र लेदरको बुट पाएको थिएँ। अब यहाँ फुटाल्नु पऱ्यो, हातले नि पाइन्छ कि पाइन्न, हातले पाइएन भने त डुन्डा खेर जान्छ यार, पाइएन नि त नि यार हातले चाहिँ। आइदियो। पाइयो र छ्या साथीहरू पाइएन यार, लास्टै अब के गर्ने अब। ग्राभल मात्र पाइयो यार, ल स्टोन कटर पाइयो र। बेड, एउटा बेड मैले वहीँ छोडेर आएछु, केही भएन साथीहरू, म लिन जान्छु पछि। अहिले बाहिर निस्क्यौँ र घर बनाउनु तयारी गरौँ। यता नि एउटा सानो यो चाहिँ ल मैले अब यहीँ घर बनाउने छु यति इलाकामै। यहाँबाट कोबल स्टोन लिइहालौँ। अब हामी यहाँ घर बनाउनको लागि रेडी भइसकेका छौँ, घर बनाउँदै जाँदैछौँ हामी। ल अब हेर्नु होला म कस्तो घर बनाउने छु। अहिले त सानै बनाउने हो, पछि पछि अलि राम्रो बनाउँछु। त ए कता लाग्यो फेरि, ए छोडिदिउँ अहिलेको लागि, ए फुटाल्नै पर्यो, फेरि पुगेन भने फुटाल्न त पर्यो। त ल फाइनली गाइज अब हामीले आधा घर बनाइसकेका छौँ र हामी यहाँ रुखहरू फुटाल्न आएका, काट्न आएका छौँ। हामीलाई डोर बनाउनको लागि, हाम्रो घरको लागि, हाम्रो घरको डोर बनाउनको लागि। अब यहाँ म ट्राई गर्नेछु पहिला क्राफ्टिङ टेबल। अब ए लौ के के बन्यो के के यार, के भन्यो हो बटन चिया अझै वुड ओकवुड प्ल्याङ्क यसबाट पाइन्न भने त्यसबाट पाइन्न। यता के हो के ओकवुड प्ल्याङ्कको त नि होइन क्या भनेको, सबै स्क्वायर ओकवुड प्ल्याङ्क रहेछ। ल फाइनली गाइज हामीले यति घर बनाइसकेका छौँ र ओकवुड प्ल्याङ्क नि पाइसकेका छौँ हामीले 10वटा जति। तर म अहिले अब त्यसबाट बनाउने छु घर चाहिँ, सो त्यसबाट पनि बन्दो रहेछ यो चाहिँ, यो स्क्वायर डोर। त गाइज हेर्न सक्नुहुन्छ मैले यहाँ आधा र सानो घर बनाइसकेको छु। माथिबाट ल कोबल स्टोन नै लगाइसकेँ। हेर्नु साथीहरू फाइनली हाम्रो घर बनिसकेको छ। ल आजको लागि यति नै। यहाँसम्म तपाईँहरूले मन पराउनु भने लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। Good bye.